यो चाहिँ मैले गिफ्ट दिनु पर्यो। आँखा चिम्म गर न हो। Happy birthday, I love you, I love you भन्दा रहेछ यार। Happy birthday. मैले त I love you पो भन्दा रहेछ यार। Birthday to you. बब्बाल रमाइलो भयो, एकदम एक्साइटेड भयो बुढी।
रमाइलो, एकदम रमाइलो लाग्यो। जिन्दगीमा पहिलो ताल बर्थडे सरप्राइज। अहिलेसम्म बर्थडे नमनाएको, म आफ्नो बर्थडे आफै बिर्सिन्छु, यो पालि मात्रै।
ह्याप्पी बर्थडे टु you.
कसलाई खानु?
मलाई पो हो पहिला।
Happy birthday.
धेरै नरिसाउने, खुसी हुने, नकराउने है मलाई। गिफ्ट दिन बिर्सेछ तर लगाइसकेछ नि त होइन।
मिलाइसक्यो, खाइसक्यो।
ल आज बाबा छोरीको प्लान सक्सेस भयो कि भएन भनिदियो।
मनै खायो मनकिरीले हो।
ल भयो है दिदी, प्याक गरिदिनु। साइज मिलेन भने लिएर आउँछु है त। ए हो, साइज भएन भने म भोलि आउँछु है। लेडिजको फेरि साइज केही थाहा नै हुँदैन है।
साइज नै आएन।
अँ भन्नै लाज लाग्छ। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसन नै त्यो।
विक्रम गएँ म। ल दाइ ल। सो अल राइट गाइज, मेरो छोरोले चाहिँ आज मलाई इन्फर्म गर्यो मम्मीको बर्थडे। तिमीले इन्फर्म गर्यो है, यहाँ भिडियो अन गरेर आएको छु कि बाबाले भनिदियो त सुरुमै ह्याप्पी बर्थडे मम्मी भनिदियो।
Happy birthday mummy.
हो ल, कसले फोन आयो? ऊ मम्मीले फोन आयो ठ्याक्कै। हेलो,
कहाँ गयो भने यस बेला भइसक्यो, नानी खोइ दिनु त फोन।
यहाँ हामी आउँदैछु, छेउमै छु। ल छोड छोड, हामी आइपुग्नुलाई अब 15-20 मिनट, ल 15-20 मिनटमा आइपुग्छु कि। ल राख ल
नानीलाई दिनु त।
ल
हजुर,
नानी कहाँ गएको?
यता बाइक पसलमा छ। बाइक पसलमा छ।
ल ल ल ल ल ल। सो आज चाहिँ नानीले बर्थडे रहेछ मम्मीको, थाहा नै हुँदैन कि मेरो बर्थडे अनि त्यसपछि मेरो मिसेसको बर्थडे चाहिँ खासै थाहा नै हुँदैन। अनि आज छोरीले सम्झिरहेको रहेछ है। बाबाले फोन गरेको तिमीले है?
अस्ति नै जाँदाखेरि मैले आमालाई सोधेको थिएँ मम्मीको बर्थडे कतिखेर हो, अनि आमाले भन्दाखेरि आज दिन अरे सम्झेको।
अँ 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 हो, अनि बाबालाई फोन गरेको।
अँ।
ल अनि छोरीलाई मैले लिएर आइसक्यो, त्यस भए मम्मीलाई थाहा नदियो, केक काटिदिनुपर्छ एउटा भनेर। बस आऊ छोरो। सो अल राइट गाइस, दर्शक नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइस। आज चाहिँ मेरो मिसेसको बर्थडे हो। मलाई थाहा नै थिएन, थाहा नै हुँदैन खास भन्ने हो भने मेरो बर्थडे त थाहा हुँदैन। बर्थडे आज गएर भोलिपल्ट चाहिँ सम्झिन्छ, फेरि बर्थडे सिद्धिसकेको हुन्छ र भोलिपल्टको दिन चाहिँ सम्झिरहेको हुन्छ कि ए मेरो बर्थडे पो रहेछ हिजो त यार भन्ने थाहा भएर हुन्छ कि। बर्थडे नै मनाउनै पाउँदैन, यो धेरैचोटि भइसक्यो। एकचोटि चाहिँ खोइ कहिले सम्झेको थियो, त्यो पनि साइली बहिनी हुँदाखेरि साइली बहिनीले मनाइदिएको थियो मलाई, केक ल्याएर काट्दै थियो ठुलो दिदी माइली बहिनी, अनि त्यसपछि साइली बहिनी भएर केक काट्दै थियो। Thank you so much मेरो दिदी बहिनीहरूलाई। सो आज चाहिँ मेरो बेटाले खबर गर्यो क्या, फोन गरेर, बाबा आज मम्मीको बर्थडे आज कति गते हो भन्यो नेपाली तारिकबाट। अनि आज 29 गते हो भनेर भन्यो। मलाई त 28 गते जस्तो लागेको थियो, 29 गते रहेछ। आज त मम्मीको बर्थडे हो नि भनेर भन्यो। ए हो र ल, अनि के गर्ने त हामी दुईजना, केक लगेर काट्ने हो भनेको थिएँ कि म बोलिरहेको छोरो।
हजुर।
अनि छोराले मलाई खबर गरेको है, के भनेर खबर गरेको थियो भन त बाबालाई।
आज मम्मीको बर्थडे हो, सरप्राइज दिनुपर्छ भनेर।
अनि मम्मी चाहिँलाई सरप्राइज दिने रे भनेर बोलाएको छ। एउटा कपडा हेरिदिउँ क्या हो, यहीँतिर, यहाँतिर पाउँछ कि है, हेरौँ न ल,
हुन्छ।
यहाँतिर हेरौँ ल। म
यो त सानोको जस्तो लागिरहेको।
यो त सानो रहेछ, तिमी किन्ने हो?
हजुर?
तिमी किन्ने हो?
होइन।
हँ नकिन्ने?
होइन।
ल मम्मीलाई हेर्ने ल कतै गएर, तिमीलाई मनपर्ने छान ल।
हुन्छ। मम्मीलाई जे पनि ब्लू कलरमा मनपर्छ।
ब्लू कलर राम्रो लाग्छ? ए ल, मम्मीलाई एउटा ड्रेस किनिदिउँ न है, सब गरिदिनु पऱ्यो, सानो भयो नि अब हतार भयो। यो पहिल्यैदेखि थाहा भएको भए अब केही न केही अब गिफ्टहरू रेडी बनाएर लगाइदिन हुन्थ्यो। अब इमर्जेन्सीको लागि एउटा अब केही लेडिज ड्रेस किनिदिनु पऱ्यो। अनि केक पनि अर्डर दिनुपर्ने छ हामीले, बेलुकै भइसक्यो
साइली दिदी भएको भए रमाइलो हुन्थ्यो होला।
हो।
साइली दिदी पनि इन्डियातिर, माइली दिदी उता आज नभ्याउने रे, ठुलो दिदी उता अफिसबाट ढिला हुन्छ रे। त्यही भएर अब हामी सोमलाल मामा अनि मम्मी तिमी म भएर काट्ने ल केक ल है त। अब हामी के लिन जाने पहिला सुरुमा?
पहिला सुरुमा केक होला।
केक। ए ल पहिला
होइन केक त अगाडि आउँदा आउँदा बिग्रिला फेरि।
है, पहिला के भने ड्रेस लिन जाने हो मम्मीलाई हो। ल एउटा लेडिज ड्रेस। अब मलाई त खासै थाहा हुँदैन, तिमीलाई थाहा हुन्छ? मम्मीको साइज थाहा छ? थाहा छ? ए ल मम्मीको साइज थाहा हुनुपर्छ नि फेरि है।
मम्मीको यो बर्थडे फर्स्ट टाइम हो नि।
अँ यो बर्थडे फर्स्ट टाइम हो ल, छोरीले नै केक काटेको भने नै भयो है। पहिला सुरुमा मम्मीले ड्रेस हेर्न जाउँ ल।
हुन्छ।
यहाँ पाउँछ त? यो त कुर्ता सुरुवाल मात्रै हो क्या साडीहरू है?
मम्मीले अस्ति नैदेखि तामाङ ड्रेस खोजिरहेको थियो।
अँ तामाङ ड्रेस त रेडिमेड हुँदैन,
अँ साँच्चै
हुन्छ त?
कुनै कुनै पसलमा मात्रै हुन्छ,
तामाङ ड्रेस त छैन होला यहाँ त।
धेरै जस्तोमा चाहिँ हुँदैन।
यहाँ पाउँछ त ठुलोको ड्रेस?
खोइ पाउँछ होला।
जाउँ न ल, मम्मीलाई यहीँ हेरिदियो हुन्छ। ल जाउँ। अँ बिस्तारै। कुन कपडा किनिदिने त अब तिमीलाई थाहा होला नि त। ए एउटा लेडिजको लागि चाहिरहेको थियो ड्रेस,
टी-सर्टहरू,
कुन कस्तो छ र? थाहा छैन है। ए हेर्यो भने चाहिँ देख्छ हो।
फ्रकहरू चाहिँ होला।
फ्रकहरू टाइपको
स्कर्ट,
अहिले
फुलमा रे, वान पिसहरू हो, हो त्यस्तैहरू रे छ। ठुलो मान्छेलाई हो कि? ओहो बाइक त तिन तिनजना जमानाको बाइक है। ए निकाल्नु त आऊ छोरो। मलाई पनि खासै चाहिँ थाहा हुँदैन, तर यहाँ ड्रमीमा राखे जस्तो यस्तो हुन्छ त। यही
यस्तो त हुँदैन नि।
पार्टीमा जानलाई हो,
होइन,
घर बस्दा लाउने हो।
घर बस्दा कहीँ कतै जाँदाखेरि लाउन मिल्ने होला नि।
त्यस्तोहरू हुन्छ त, यस्तोहरू लाउनुहुन्छ?
हुन्छ यस्तो? हुन्छ यस्तो हुन्छ?
यो साइज चाहिँ अलि मोटो भयो।
मोटो हुनुहुन्छ?
ठिक ठिक्कको हुनुहुन्छ। यो चाहिँ अलिक मोटो भयो जस्तो छ भन्दाखेरि चाहिँ उसले।
ए यो त पछाडि बाँध्ने हो नि त, अनि ठुलो भयो त यस्तोले।
ए
हजुरलाई नै थाहा छैन?
वास्तवमा भन्नुपर्दा चाहिँ मेरो मिसेसलाई नै हो यो। यिनीहरू नि होइन र, जिन्समा भए नि हुन्छ। निकाल्नु त कस्तो रहेछ, नत्र एउटा लिएर यो चाहिँ निकाल्नु त, यो कलरको चाहिँ
ए यो त धेरै ठुलो नै हुन्छ, मोटोलाई मात्रै हो यो त।
धेरै ठुलो नै तपाईँहरू जस्तोले हुँदैन।
अघि कहाँ हुन्छ यत्रो देखाइदिन्छु हेर्नु।
ओहो सुहाउँदो त सुहाउँदो रहेछ। यसमा अलिक सानो साइजमा पाउँदैन?
यसमा त सानो छैन।
ए सानो साइजमा यो मात्रै हो?
हजुर,
यस्तो गाढा कलरमा पाउँदैन यो?
त्यस्तो गाडामा त छैन।
हो र? आम्मामा। हो कहाँतिर? बाहिर झुन्डाको? हेर नि त ल, हेर हेर हेर्न लगाउँछ है उसलाई, उसलाई थाहा हुन्छ है। यो खास मेरो चोइसले भन्दा नि आज छोरीको चोइसले, छोरीले मनाउनु लागेको हो नि त उसको बर्थडे। यसो गर्छु नि त हामी दुवैजनालाई खासै थाहा भएन, दुई एउटा लिएर जान्छु, साइज सानो भयो भने एक्सचेन्ज गर्न मिल्छ होइन?
त्यही त अनि मिल्छ।
एउटा लिएर जाउँ न त ल। यत्तिको मान्छे हो कि कपडा यस्तो यस्तोहरू लाउँछ। यो चाहिँ लिएर जाउँ क्या हो? आउ त के यस्तो लाउँछ मम्मीले? लाउँदैन
यो यस्तो काटेको भएर मम्मी ल्याउँदैन।
हो?
कलर नै मिलेको छैन।
हो। यो मन परेको छोरालाई यो कलर यो ल यही निकालिदिनु, छोरीको गिफ्ट है यो।
अँ
तिमी पनि लाउने हो? नकिन्ने? हेर्नु त आयो है त।
कुन मन परेको तिमीलाई? मन परेको यो हेरिरहेछ अनि तिमीले मन पऱ्यो भए किन ल?
होइन,
हो
मलाई यस्तो हुने
यस्तो
त्यो सानो।
धेरै सानो छ। तिमी ठुली भइसक्यो हो, तिमी नकिन्ने? कहिले किन्ने त तिमी? अब नकिन्ने रे ल। हो प्याक गर्ने? जाउँ न त ल, प्याकै गरौँ। दिदी यो गिफ्ट प्याक गरिदिन मिल्छ? गरिदिनु न ल, यो एउटा प्याक गर्दै त्यो गर्नु ल दिदी। म त्यहाँ गएर आउँछु ल, चप्पल पाइन्छ कि हेरेर आउँछु मम्मीलाई ल। तपाईँकोमा चप्पलहरू त राखेको छैन है? छ पारिपट्टि? अँ ल त्यहाँ जानु पर्ला, चप्पल लगिदिनु पर्ला जस्तो छ म चाहिँ। मम्मी चाहिँलाई गिफ्ट हो के छोरीको?
ए छोरीको
हजुर।
मम्मीको फेभरेट कलर चाहिँ पर्पल र ब्लू
अँ कान्छ? ए अब आइपुग्ला हामी, थोरै एकैछिन टाइम बाँकी छ। अँ हो ल, एउटा चप्पल हेरौँ त मम्मीलाई, लेडिजको लागि हो। साइज कुन हो कुन हो फेरि?
कति साइज? 38 हुन्छ, 37 कि 38।
कति? 37 कि 38? हजुर चप्पल भएको फोटै छैन
यस्तो लगिरहनु हुन्छ, यस्तो लाउनुहुन्छ भने अहिले चल्ती छ त।
त्यो
यस्तो लाउनुहुन्छ
यस्तोले खुट्टा दुख्छ भने
हो। यस्तो खुट्टा दुख्छ अरे?
ऊ त्यस्तोवालाले
ए यसले चाहिँ दुख्दैन।
दुखाउँदैन भने त कानमा लाउनु
चप्पलै देख्दैन त है। एकैछिन है म
मन पराउनुहुन्छ। यस्तो त अहिले चलिरहेको थियो, जसले पनि लाउँछ क्या फेरि।
हो चप्पलै देखाइन्छ र यस्तो खालको लाउँदो रहेछ
ए लाउनुहुन्छ यस्तो पनि उहाँले।
हो।
चोइस हेरेरै थाहा हुन्छ कस्तो कलर।
कति साइजको रहेछ र?
साइज चाहिँ कल गरेर सोध्नु न त्यसो भने। गिफ्ट हो र?
अँ गिफ्ट हो
ए हुन्छ लगिराख्नु, गिफ्ट त गिफ्टै हुन्छ नि त, साइज मिलेन इनकेस भने पनि एउटा हुन्छ एक्सेस होला।
हजुर है। 38 हो, 38 रे। ए हो, स्क्यान गरिदिन्छु फेरि दिनु त। साइज भएन भने म भोलि आउँछु है। गएँ ल। लेडिजको फेरि साइज केही थाहा नै हुँदैन है। मेरो वाइफ हो तर थाहा नै छैन।
साइज नै थाहा छैन हजुरलाई।
अँ भन्नै लाज लाग्छ। हस् र सिस्टर है, हस् बाई बाई। अब यो पनि प्याकिङ गर्न दिनु पऱ्यो नि त फेरि है। यो चाहिँ मेरो तर्फबाट है। प्याकिङ भयो दिदी, यो पनि गरिदिनु एउटा। यो बेटाले अनि यो चाहिँ बाबाले ल। आज छोरोले सम्झाइदिएर मम्मीको बर्थडे सक्सेस भयो है। सरप्राइज बर्थडे के हुने हो, सक्सेस होला जस्तो लाग्छ? लाग्छ।
मम्मीले गिफ्टको बारेमा थाहा छैन।
मम्मीलाई गिफ्टको बारेमै थाहा छैन। अब त छोरो ठुलो भइहाल्यो नि है, दामी भएछ ल। यिनीहरू नि लगाउनु पर्छ है दिदी। भयो है दिदी। कति दिउँ? 100 रुपियाँ हुन्छ, अनलाइन गरिदिन्छु दिदी। ए हुन्छ। हेर्नु त गयो, घरकै लागि हो, मम्मीलाई सरप्राइज दिनुला छोरीले है। लिउ ल, अब सरप्राइज दिन जानु पऱ्यो है। केक बाँकी छ अझै, केक बाँकी छ अझै,
हजुर, केक त मम्मीले ब्लू र पर्पल मिक्स दियो।
हामी आउँदैछ भनिदियो त।
हेलो, हामी आउँदैछौँ। ल ल आउन लाग्यो। कहीँ होइन, बाहिरै।
खोइदेऊ ल ल राखेँ ल। ए ल ल ल ल ल, फोन गरिसक्यो मम्मीले है। ल बस। बेलुनहरू पर्दैन होला है?
बेलुन पर्छ होला।
हो ल, सन्चै हुनुहुन्छ?
म त अस्ति पनि आएको थिएँ नि, चिन्नुभयो? के अरे केक कुन लाने छोरो? चक्लेटको यस्तो हुन्छ
यस्तोमा चाहिँ ऊ तल जानुहुन्छ।
हो?
के यस्तो चलेको?
यसमा यो लान दिनु नि ल। हजुर, हामी यहाँ बसेर कफी खाएको थियौँ नि अस्ति, हो त्यही टिमको।
नाम लेख्नु के लेख्नु त्यसमा?
ह्याप्पी बर्थडे मम्मी हो, ह्याप्पी बर्थडे मम्मी सुशीला हो, हो सुशीला तामाङ हो। ल चक्कुहरू लिने, ल क्यान्डलहरू लिने। कति कति मम्मीको एज कति भएको थाहा छ?
मैले गनेको छु बिहानै।
हो बिहान नि गनिसकेको मम्मीको। ओहो ल ल फाइनल्ली केक रेडी भयो है। के लेख्नुभएको यहाँ? Happy birthday mummy Sushila. Sushila चाहिँ मेरो तर्फबाट, मम्मी चाहिँ दृष्टिको है त। हुन्छ प्याक गरिदिनु ल, लिइदिउँ यो, पछि छोरालाई काम लाग्छ। हुन्छ ल, यो एक पिस अनि यो यति होला है, यति हो। अब तपाईँको बेकरीको विज्ञापन दिने हो, ल भन्नुहोस्। नभन्ने? तपाईँ त लजाउनु हुँदो रहेछ। हामी यो सब कलेक्ट गरेर भिडियो बनाउँदै आएको हो नि त। ए झन्डै पैसा पेमेन्ट चाहिँ झन्डै नगरेको
ऐसे तो नहीं होता है।
हो। डिस्काउन्ट यसरी डिस्काउन्ट पनि दिनु पऱ्यो कि तपाईँले, डिस्काउन्ट पनि भयो नि त हामीलाई। लिनुहोस् भयो।
गिफ्ट देखेपछि त मम्मी बेसमा खुसी हुनु।
हजुर
गिफ्ट देख्नु भएपछि मम्मी बेसमा खुसी हुनु।
अँ हो र, ल जाउँ ल। अब अलिकति अगाडि नै थाहा भएको भए सायद अब अलिकति ठुलै ठुलै त के भनौँ त्यस्तो दिन सक्ने होइन, लिमिटमा जे होस् उसलाई केही लाउने कुराहरू घाँटीतिर हाततिर लाउने केही कुराहरू दिन सकिन्थ्यो। रिसेन्टली भयो नि त, त्यही भएर तत्काल भएको कारणले अलि बिस्तारै दिनुपर्ने हुन्छ। अब बिस्तारै पाउनेछ। फुल पनि लाने हो, अब एउटा रोज पनि लगिदिउँ न है, सम्झिहालेँ।
फुल हुन्छ होला त।
यही लिएर जाऊँ न ल, तिमी लिने एउटा।
पिङ्कमा भर्नु भएन?
हजुर पिङ्कमा
एउटाले पुग्छ होला है।
एउटा हुन्छ ल, मैले मात्रै दिने। ल ल ल, मेरो दिपेन तामाङ, दिपेन दिपेन।
दिपेन।
हजुर सर्च गर्नु ल, आउँछ है बाबु ल, तिमी पनि अब अनमै थिएँ। आयो हेर्नु त, ए आइसक्यो। ल बाबु ल हिँडेको ल, ल बाई बाई। हस् दिदी। यो चाहिँ मैले गिफ्ट दिनु पऱ्यो अरे मिसेसलाई है, मेरो बेटाले भनेको। मम्मीलाई गिफ्ट दिनु पऱ्यो भने त यो मैले ल गिफ्ट कलेक्ट गर्दा गर्दा रात परिसक्यो न। सरप्राइज दिनको लागि त सुरुमै हामीले त ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त होइन
अनि आँखा चिम्लो गर्ने भन्ने अनि दिने।
है? ल ल ल, हामी दुईजना ढिला आयो भनेर रिसाउने चाहिँ होला, रिसाएर होला मम्मी है?
गिफ्ट देखेपछि चाहिँ मम्मीले आफै बुझ्नुहुन्छ होला।
हो ए
मम्मीको फर्स्ट टाइम बर्थडेको रियाक्सन क्याप्चर गर्ने होइन।
अँ हो ए ल ल ल, त्यहाँ जाँदाखेरि केही पनि नलग्या जसरी जाने ल, अनि त्यसपछि बाहिर राख्ने सामान मामालाई भिडियो गर्न लाउने, अनि त्यसपछि त्यहाँ पुगेपछि चाहिँ सरप्राइज गर्ने है त।
ल।
केही पनि नलग्या जस्तो गर्ने, अनि छोरीले आँखा चिम्म गर्नु न मम्मी भन्ने लाउने ल। ल
अनि यो जुस चाहिँ तपाईँले
बाहिर छ बाहिर। ल यो ऐ मासु र चिउसो मात्र ल्याएको हो, त्यति मात्र खाने।
पाइसक्यो त नि।
छोरीले आँखा चिम्म गरेर तिमीलाई है, आँखा चिम्म गर न हो है, आँखा चिम्म गरेर ल।
नबजाउनु।
ह्याप्पी बर्थडे ल ल I love you Kali, ल I love you भन्दा रहेछ।
Happy birthday.
Happy birthday भनेको त आमा है। है छोरो, मम्मीलाई गिफ्ट है, छोरोको सेटिङमा होइन यिनीहरू सबै है। ऊ
यो तपाईँको अनि
यो चाहिँ छोरीले है।
यो पापाले। आज तपाईँ यो लगाएर
है
यसरी किन्नु
अनि दिउँसोबाट खबर गरेको
भने पनि थाहा भयो मम्मीको।
है कान्छा, हामी सेटिङमा थियो है अघि भनिदिइहाल्नु दिदीलाई छैन।
छैन नि, मैले केही पनि।
ए ल मैले त I love you पो भनिरहेको रहेछ यार। ल ऊ गरौँ न त, केक काटौँ ल, केक काटौँ ल।
राम्रो गिफ्ट भने थाहा छैन मलाई।
ल अब हामी चाहिँ टक्क लगाएर केक काट्ने। यहाँ केक छ, गिफ्टहरू अब एकैचोटि देखाउने होइन त कान्छा।
यो लगाएरै उठ्नु
सरप्राइज सरप्राइज, छोरीको
के छ यहाँ?
तपाईँले पहिले खोल्नु न।
सरप्राइज हो। अहिले खोल्न दिनु हुँदैन नि, केक काट्नै बाँकी छ, स्प्रे छर्नै बाँकी छ।
होइन यो
अनि
अनि के अरे यो लुगामा बस्ने त?
Thank you कसलाई भन्ने?
लुगा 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 खोल्ने हो ल, त्यो लुगा खोल्ने।
बाउलाई भन्ने कि छोरीलाई भन्ने?
केक कस्तो भएछ खोइ?
के अलिकति थिचेछ।
अलिकति थिचेछ। ल
अलिकति होइन धेरै त्यहाँ चाहिँ राख्नुहुन्छ होइन। अहिले नयाँ लुगा लगाएर बनाउने हो नि।
नयाँ लुगा लगाएर, ओहो छोरीको लुगा लगाइदियो अरे ल।
यहाँ हेर हेर त यहाँ।
यो दुइटा तपाईँको सबभन्दा फेभरेट चिज हो।
मलाई त थाहा नै थिएन, अब थाहा भएको भए ठुलै गिफ्ट पाउँथ्यो होइन त छोरो। त्यो चाहिँ मेरो, त्यो चाहिँ मेरो।
यो तपाईँको?
ल हेर ल,
खोल्नु न, तपाईँकै साइजको छ ठिकै,
ठिक छ ठिक छ
वाउ, कति राम्रो छ त, कस्तो राम्रो छ
है,
राम्रो क्वालिटीको।
हो र।
राम्रो क्वालिटीको, छोरीलाई क्वालिटी पनि थाहा छ।
उनी त मेरो छोरीलाई त साइज पनि थाहा रहेछ मम्मीको।
सबै साइजहरू भिडियोमा छ, हेर न, भिडियो बनाएको छ हामीले है। हाम्रो भाइ अनि त्यसपछि हामी सबै सेटिङमा हो नि त।
बाबाले लिएर कस्तो राम्रो।
के चाहिँ कति बजी राख्छ?
पहिला सुरुमा ऊ छोरोले है, अनि त्यसपछि
कति बजी राख्छ?
ल यो
मलाई थाहा भयो, मलाई थाहा भएपछि भाइलाई भने, हाम्रो
यो नि हेर्ने हो, यो नि हेरौँ।
यसमा तपाईँको झनै
सोमलाल भाइले
बस यता आइपुग्यो भएन।
फेभरेट फेभरेट भन्दा नि भन्नु
त्यो
आम्मा, मेरो छोरी ठुलो भएपछि झन्
यतापट्टि फर्काउँछ कि यतापट्टि?
पख ल, ओहो केक त बिग्रेछ यार।
मम्मीलाई त है
बिग्रेछ।
नानीले सामान सरिन्छ नि। म त कहाँ गएर तिमीलाई भोक लागेन यस बेला गएको।
होइन, बाइकमा थियो।
हेरौँ है
ल त्यो लगाउनु पर्यो अरे तिमीले अब।
के गर्ने यसै राखौँ।
के छ यहाँ।
त्यो लगाएर तपाईँले बर्थडे मनाउनु,
यो छोरीको
बस छोरो बस त्यहाँ,
तपाईँले खोजेको
हो रहेछ
उसले छानेको है, उसले छानेको हेर त के छ अब हेर न,
के छ यो भित्र नानी? जुत्ता त कान्छालाई थाहा थियो क्या हो सपिङ गर्नु गयो भनेर?
भित्र त
थाहा थियो अलिअलि है।
हो, म त के गएँ होइन, यस्तो
अलिअलि थाहा थियो।
कान्छाले ल्याउने भनिरहेको थियो केक त,
होइन, एकैचोटि खोल्नु न, त्यो बिस्तारै लगायो।
म त्यही भएर ल्याउँ भनेको।
अब यो रबर फुकाल्ने अनि खोल्नु।
साइज भएन भने दुइटै मिलाइदिन्छ है, उयो पनि त्यो पनि। हामीले अब नभनिकन ल्याउने हो नि त, त्यही भएर।
हुन्छ।
यतिको त ठिकै हुन्छ।
ठिक छ, हुन्छ, राम्रो लाग्यो लागेन भन ल,
राम्रो लाग्यो मलाई, मन पर्यो।
यो ऊ हुन्छ,
नभए चेन्ज हुन्छ है फेरि।
के हुन्छ सानो?
यो सानो र ठुलो दुइटै हुन्छ।
उसले छानेको सबै
यस्तो त मैले लगाएकै छैन त नि, परेको थियो।
हो, भएन भने फेरि हुन्छ।
तपाईँको फेभरेट पनि हो।
ल हेरौँ,
मलाई बर्थडे नै थाहा थिएन, हामी दुईजना खासै बर्थडे नै थाहा हुँदैन है,
म त डेकोरेट नै भएको छैन, बलुनहरू।
थाहा छैन नि, म त अहिले यत्रो
हो त,
खोइ देऊ त
भयो मेरो बर्थडे भनेर थाहा छैन मलाई।
थाहा त छैन। अनि
मामाले गइरह।
मेरो छोरी ठुलो भएपछि मलाई तपाईँ कहिले जन्मेको मम्मी भनेर सोधे सोधै गर्छ मेरो छोरोले मात्रै।
उसले भनेको मैले त फोन गरेको थाहा छ, माई बेटा भनेर सेभ गरेर रहेछ। अनि किन फोन गरेको छोरीले भनेर यसो उठाएको, के भन्नु थाहा छ, बाबा आज कति गते भने, आज 29 गते हो भन्छ।
उसले मलाई
होइन 28 होला जस्तो लाग्यो मलाई नि। अनि होइन 29 रहेछ, यसो हेरेको, आज मम्मीको बर्थडे हो भन्यो। अनि त्यसपछि यो सबै उसले किन लगाएको यिनीहरू, त्यो फुल चाहिँ मैले दिनु रे यताउति भनेर। ल अब को कोलाई बोलाउने, मैले खास दिदीलाई बोलाएको, माइलीलाई बोलाएको। माइली दिदी चाहिँ काममा हुनुहुन्छ अरे, अनि त्यही भएर अब ढिलो हुन्छ अरे, अब भोलि बिहानै ड्युटी जानुपर्छ अरे, दिदी आउनु पाएन अरे। माइली नि दिदी नआउनु भएपछि म एक्लै के आउनु दाइ। माइलीले खासमा केक सरप्राइजको लागि पठाउमा बुक गरेर पठाउनु लगाएको थिएँ, पर्दैन त्यो, अब तिमीहरू नआउनु भएपछि हामी यहीँबाट ऊ गर्छु किन्छु भनेर भनेको। के भनिदियो ल दिदीबहिनीहरूलाई
मम्मी एकछिन,
मलाई नै थाहा नै थिएन, मेरो छोरीले नै गएर
है।
मम्मी एकछिन एकछिन,
ऊ अस्ति बिदामा छुट्टीमा गएको थियो नि त गाउँमा, उसले आमालाई सोधेर आएको थियो अरे मम्मी कहिले जन्म्यो भनेर।
अँ
अनि उसले एक्कासी नै क्या यो मलाई पनि केही थाहा नै थिएन। ल मेरो छोरी पनि ठुलो भएछ अब।
है ल ठुलो भइसक्यो,
बाबालाई फकाएर म त कहाँ हिँडेँ होला, खाँदै खा नखाइकन भन्ठाने थिएँ कि त नि।
ड्रेस लगाउनु त ल, ड्रेस लगाऊ अनि केक काट्ने ल। ल
अनुजहरूले पनि बोलाउनु छ।
ल बोलाउनु त, बोला
अँ
रात परिसक्यो छोरा।
ल।
होइन, आउँछ उनीहरू त जे भए पनि। तपाईँको बर्थडे सुनेपछि एक सेकेन्ड नै हुन्छ।
तिमीले विस गरिदिइसकेको छु त फेसबुकमा। मेरो छोरो कति बाटो मम्मीलाई धेरै माया गर्छ नि।
अँ पनि
मेरो छोरीले हो क्या यो बर्थडे चाहिँ, मलाई नै थाहा नै छैन बर्थडे हो भने।
हो। अनि
मेरो छोरी धेरै ज्ञानी छ नि। सक्यो अनि
कान्छाले केक ल्याउने भनिरहेको थियो, कान्छाले पनि धन्यवाद भन्थ्यो त।
मेरो भाइले नि केक ल्याउँछु भन्दै थियो, धेरै धेरै धन्यवाद है।
मैले ल्याउनु नदिएको के, किनभने छोरीको सबै छोरीकोबाट गरौँ भनेर
भेनाले ल्याउँछु भनेर। चप्पल रहेछ राम्रो, तर भित्र त नलाउँ होला है।
है। नलगाऊ ल, अब
राम्रो रहेछ, खोइ हेरौँ।
यो तपाईँ
ठिक भएन भने एक्सचेन्ज हुन्छ है।
कति राम्रो। मेरो साइज चाहिँ यही त हो नि,
यो चाहिँ मैले छानेको कलर, छोरीले छानेको।
यो तन्किँदा
राम्रो छ एकदम।
ठिक छ। छोरी चाहिँ अहिले पुरा रेडी बनाइरहेको छ मम्मीको लागि। अनि फेरि इन्भाइटमा हाम्रो माइली फुपू पनि आइपुग्नु भएको छ। अहिले हाम्रो माइली फुपू आइपुग्नु भएको छ। खास स्पेसल त्यस्तो ठुलो चाहिँ होइन, सानो छोरीको लागि मम्मीलाई सरप्राइज मनाएको हो। अनि अनुजलाई खबर गरेको थिएँ, ऊ चाहिँ फेरि अघिको त्यो पुरै
यस्तो ढिला बनाएर अनि खाना मजाले छ नि त।
यहाँ बढाएर छ पुरै। ए झऱ्यो कान्छाले, उता पुरा कुक गरिरहेको छ है हाम्रो कान्छाले।
पहिला लसुन थिच, लसुन थिच।
उसले बढाइरहेको छ बर्थडे गर्ल, म बढाएको छु।
अबे मै बढाइहाल्छु नि, आज त मेरो बर्थडे छोरीले
बर्थडे गर्लले बढाइदिएर बस्छ।
छोरीले त्यहाँ रेडी गरिरहेको छ। हाम्रो फुपू आइपुग्नु भयो चट्ट लगाएर है। यहाँ मम्मी सानो पहिला यस्तो थियो, मम्मी स्कुल पढ्दाखेरि पहिला यस्तो थियो। मम्मीको मितिनी दिदी, यो बाबाको प्रमाणपत्रहरू हो, हाम्रो फोटोहरू उता नि छ नि छोरा है।
अँ यता यो आमासँग भएको
ऊ त्यो सासु आमा र म, यतापट्टि म मिसेस, यतापट्टि म मिसेस छोरी, यतापट्टि म मिसेस छोरी। छोरीले रेडी गरिरहेछ। प्रमाणपत्र त यहाँ पनि छ है मेरो। कति हो कति हो प्रमाणपत्र मात्रै, त्यहाँ त डबल हाल्यो होला अझ है, होइन त? डबल हाल्यो होला अझ। ल फाइनली है, अब फेरि अहिले अमर दाई पनि आइपुग्नु भइसकेको छ।
अहिले केक देखाऊ। उता
अब केक
म त भर्खर
त माथि बाँध्यो
काट्ने
आइपुगेँ त।
क्या,
छाँटकाट भइसक्यो है हामी। यतापट्टि दिदी आइपुग्नु भएको छ।
माथि बाँध्यो लास्टै उ भएछ।
सन्चै हुनुहुन्छ नि दिदी? मनिषाले हेर्छ है भिडियो
सन्चै छु। राम्रो लुगा, यस्तो लुगा लाग्छ, भिडियो देखाइदिने भयो।
है। मनिषालाई सम्झाइदिनु राम्रो है, हेल्प गरिरहनु भएको छ हाम्रो कान्छाले।
यो राम्रो आएछ। छोरीलाई सम्झिनु पर्यो। उता गएको बर्थडे मान्छे
यतापट्टि हाम्रो फुपू पनि आइपुग्नु भइसकेको छ। अनि यतापट्टि अनुज भान्जा, अनि यतापट्टि जानुका दिदी फोटो खिच्दै हुनुहुन्छ।
म यहाँ फोटो खिच्दैछु।
अनि छोरोले मम्मीलाई ड्रेस लगाउनु भनेर अब यहाँ हामी केक काट्ने छटमा रेडी भइसकेको छौँ। यतापट्टि अमर दाई पनि त्यसो नभनौँ, कोक हो है, कोक होइन त कान्छा, कोक हो है।
एक प्याक भइसक्यो भने त अब दुई प्याक।
ल मलाई हो। उता फोटोसोटो केक रेडी लिएर रेडी भइसकेको छ भने बुढी पहिलोचोटि हो
जिन्दगीमा पहिलो ताल बाबा र छोरीले ह्याप्पी बर्थडे सरप्राइज।
सरप्राइज गराइदिएको हो छोरो हो, छोरीले है, छोरीले।
खोइ त फोटो खिचेको भाइ।
फोटो खिच्दै न कान्छ समाउन।
ल ल ल ल ल, birthday to you, happy birthday to you, happy birthday to you Sushila.
Happy birthday. ओइ फोटो खिच्नै पाएन, photo खिच्नै पाएन भाइ। के गरेको त्यो चाहिँ? Sushila केकलाई नदेखाएर ला,
उसले केक जोगाएको, आमा केक जोगाएको, केक आमा यहाँतिर पनि परेछ है।
के काट्नु दिदी
केकलाई छोपेर
त भयो भयो भयो, हेत्तेरिका केकमा त सबै पर्यो त,
झन् बब्बाल रमाइलो भयो झन्।
त्यसरी छोपेर हुन्छ त केकलाई नदेखाएर।
गनाउँछ नि त।
आया
के काट्नु दिदी छोडिन्छ।
ल भयो भयो, ल भयो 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 भयो, केकमा सबै गइसक्यो।
ल केक त छोप्दै मम्मीले
मिठो हुन्न नि त अनि
केक जोगाएको,
छोड न केक।
केक चाहिँ जोगाइरहेको छ उसले।
यता लाग्नै
हातमै बाल्नु पर्ने त बट्टी त।
यता नचलाइ
के छ, कस्तो लागिरहेछ भनिदियो?
खै केही भएन
एक्साइटेड, राम्रो, रमाइलो, रमाइलो, एकदम रमाइलो लागेको छ।
एक्साइटेड एकदम रमाइलो भन न, एकदम एक्साइटेड भयो, एकदम एक्साइटेड भयो।
भएन।
सबै बर्थडे छोरोले गर्दा है, होइन त, होइन त?
कान्छाको हातमै बालिसिया रहेछ अनि यो त एकछिनमा।
दिदीलाई दिएर चाहिँ बाल्नु पर्यो।
ल केक काटौँ, केक काटौँ।
खै त ह्याप्पी बर्थडे भनेको
Day to you, happy birthday to you Sushila Tamang, happy birthday to you Sushila Tamang Mrs.
happy birthday भन्नु फुपूले नि भन्नु पर्यो क्या, कहाँ गयो? Tamang, thank you thank सेलायो है रात परेर होला धेरै सबै सेलायो।
Day to you, happy
ल जाऊ के खान आउनु
कसलाई खानिदिनु ल?
birthday to you.
ल बुढोलाई
बुढालाई खुवाउनु
मलाई पो हो पहिला।
खानिदिनु पर्यो।
तिमीले खुवाउने हो।
ल
छोरीलाई खुवाएन।
म समाउँछु हेर।
हजुर, ए ल मलाई अरे पहिला, ल मलाई हो।
हो ल खानु पऱ्यो नि त नि।
ल
पहिले बर्थडे भएको मान्छेले खुवाउनु पर्ने हेर।
एउटा भने
ह्याप्पी बर्थडे।
हो, पहिला उसलाई खुवाउनु पर्ने है, मैले खाएँ नि।
फेरि अर्को काट्नु पर्यो हेर।
भान्जी
खै म खुवाउँछु, राम्रोसँग खुवाउनु पाएन।
सानो
ह्याप्पी बर्थडे टु you.
ल मेरो बुढी धेरै नरिसाउने, खुसी हुने, नकराउने है मलाई, होइन
ल ह्याप्पी बर्थडे।
भोलिबाट कराइहाल्छु नि भन न, आज त कराउँदिनँ भन।
अहिले एकछिन मात्रै है, भोलिबाट कराउनु फेरि।
कराउनु भएन नि त होइन। ल अब
अब छोरीलाई,
ल दृष्टिको बाल, दृष्टिको बाल ल ह्याप्पी बर्थडे।
कसलाई खुवाइदेऊ
दृष्टि ल
मेरो छोरीले सरप्राइज दिएको।
ए दृष्टि यहाँ दाँतमा देखाइरहेको छ।
ल दृष्टि
ल मेरो छोरीले मनाइदिएको नि त नि बर्थडे त।
टुटुरी काटिदिन्छ है।
ल मम्मीको
जस्तो खुवाउँदै
तर त्यो उमार
ह्याप्पी बर्थडे।
नलाउ न,
लगाउनु राम्रो हुन्छ।
छोड्नु त, म खिच्छु।
हुँदैन क्या सानो छोरा नि नगर। भयो क्या भयो।
ओहो ल दामी दामी ल हो।
ल आउनुहोस् भन्छ।
अरू चाहिँ अब माइजूले के खानिदिन्छु?
माइजूले चाहिँ खुवाउने
अनि मेरो गिफ्ट त अघि नै लगाइसक्यो है, साँच्ची गिफ्ट दिन बिर्सेछ तर लगाइसकेछ नि त होइन।
अँ ल्याइसक्यो, खाइसक्यो, अँ सबै भइसक्यो नि।
ल ल ल खुवाइदिनु ल भान्जालाई। हो
आन्टी
अनि सबै तिमीहरूलाई गम के गम। ले हामी आफै काट्छ केक त यसरी यसरी काट्ने नि।
अब आन्टी खै त आन्टी
बर्थडे भएन नि।
जे होस् रमाइलो भयो।
ल happy birthday to you Sushila.
Sushila Tamang है दिदी,
ए खै यता दिने नि दल्ने अलिअलि नदल्ने।
Thank you thank you. खस्यो नि सब। नदल्ने यता त खानु ल, आफै खानु त्यो खानु।
ल यता न।
छोरीले फोन गरेर बोलाएर मम्मीको बर्थडे सक्सेस भयो। हाम्रो प्लान सक्सेस हुने हो कि नहुने हो भनेको होइन।
म त एक केकसँगै बस्ने हो, केक पाउँदैन फेरि मलाई अहिले।
कतिको खुसी भयो छोरो भन्थ्यो होला, धेरै खुसी लाग्यो।
धेरै खुसी छु।
केकसँग मात्रै बस्नुपर्छ मलाई।
ल हाम्रो फुपूले खानिदिनुहुन्छ मलाई।
ह्याप्पी बर्थडे सु।
सानो खानिदिनु अनि
फुपूले खुवाउँदै हुनुहुन्छ है।
दुइटा
होइन होइन एउटा हाले खुवाउनु न। ल
यो पनि यो चाहिँ तपाईँलाई ह्याप्पी बर्थडे टु you.
अब भाइलाई, भाइ खोइ,
मेरो।
आमाको त केक अस्ति
मेरो
भाइलाई भाइलाई खुवाइदेऊ, भाइलाई खुवाइदेऊ,
ल भाइको बाले कता गयो?
आऊ कान्छ
खुवाइदेऊ।
मैले चाहिँ खुवाइदिन्छु खै तपाईँलाई।
हो हाम्रो कान्छा खतरा हो नि कमेडी।
आधी तिमीले मलाई खानु, म तिमीलाई खानिदिन्छु। ल
ल कान्छा ल भाइले
ह्याप्पी बर्थडे कान्छा।
ह्याप्पी
happy birthday,
हो
बर्थडे दिदी।
thank you thank you
हो
खानु न पुरै।
गर न।
ह्याप्पी बर्थडे दिदी।
Thank you, thank you.
कान्छालाई नि खुवाइदेऊ हो।
माथिबाट चुहिएको र
मेरो भाइलाई।
छोरी र म बोलाउँ न त, यहाँ आउनु।
रहेछ यता
काट्दै हो अझै? सक्सेस भयो त बर्थडे?
भयो।
ल बुढेसकालमा
कसरी थाहा भएको तिमीलाई चाहिँ भन त?
मलाई
अहिलेसम्म बर्थडे नमनाएको।
आमाले भन्नुभएको।
आमाले? ए
म आफ्नो बर्थडे आफै बिर्सिन्छु, यो पालि मात्रै हो।
मलाई यो दिने है।
केक सबैलाई बाँडफाँड गरेर
अनुज ल फेरि थपेर खाने है
मान्छे चाहिँदैन क्या, हातमा दिएको।
है।
माथि नखाने।
दिदी।
दिदी केक मिठो छ?
खान थाल्छु।
केक ड्यामडुम हो, सबैजना केक बाँडफाँड भइरहेछ यहाँ खाँदैछौँ। ठिक छ दाइ है? कान्छाले खोइ त केक
कतिखेर ल्याएको पुरै सेलाइसकेको छ।
म खाइसक्यो।
खाइसक्यो? फेरि खाउँ ल, फेरि खाउँ।
हुन्छ हुन्छ
धेरै यहाँ छ है तपाईँको
म पनि केक खान्छु।
पहिला थाहा नभएर म दिन्छु आउँछ नि।
यो चाहिँ कसको
यता दिदीलाई राखेको।
हो? ल यो मलाई
कान्छ
हुन्छ हुन्छ दिदी।
कान्छालाई दिनु।
कान्छालाई यो कान्छ
यो उता आन्टीले दिनु।
बर्थडे सक्सेस भइसक्यो। अब खानेकुराहरू कस्तो लाग्यो भन त?
एकदम रमाइलो।
खानेकुरा त मिठो भइहाल्छ नि।
ड्रेस चेन्ज गरिसक्यो, अघिको छोरीले ल्याइदिएको गिफ्ट भनौँ न है। अब छोरीले ल्याइ चेन्ज गरेर
कान्छ होइन,
पठाउ त हाल्नु।
अब फेरि खानेकुरा हाल्न थालिसक्यो। भनिदिनु ल सबैजनालाई।
खाने भए आउनुहोस्।
एकदम ह्याप्पी लाग्यो मलाई त।
यसमा हाल्यो ल त। यसमा नै हाल्यो।
बुढेसकाल लाएर बर्थडे मनाएको, अहिलेसम्म बर्थडे भनेर थाहा
खोइ यता दिनु त्यो
बुढेसकाल नभन न यार, बुढेसकाल नभन न यार,
थिएन हजुर। अनि अब बुढेसकालै त भन्नु पर्यो त, पछि मनाएपछि त थिएन, जन्मेर यत्रो भए मनाएको थिएन नि त।
मनाएको थिएन पहिला है। खास यो सरप्राइज बर्थडे भएर है, न त बर्गर हाउसमा लिएर जाने प्लान गरेको थिएँ।
छोरीहरूले केक ल्याइदियो सामान नानीको
नरिस होला। हेलो रिसाएको छैन है?
रिसाउनु यतै रमाइलो छ।
ल अब चाहिँ हामी खानेकुराहरू खानु लागेको।
मलाई त कसले नै काट्दाखेरि नेपालमा त
अनि अमर दाई यसो भनिदिनुहोस्।
बहिनीको ह्याप्पी बर्थडे भन्दैछ यो भिडियोबाट।
विदेशमा त दुइटा नानीले काटिदिएको थिएँ भाइ, त्यो साउनको छोरीहरूले
जे होस्
जे होस् रमाइलो भयो।
दुइटा कि तिनवटा।
अब
राति राति बोलाइदिए नरिसाउनु ल, किनभने यो सरप्राइज बर्थडे थियो।
ठिक छ।
खास अब तिनजना मात्र बसेर काट्न खोजेको थियो। ट्याक्क दाईलाई ट्याक्क सम्झेपछि म दाईसँग एकदम क्रेज छु नि त फेरि, त्यही भएर।
त्यो गुन्द्रुक कहिले हो?
अनि कान्छा के भन्थ्यो ल?
दिदीलाई ह्याप्पी बर्थडे। यस्तो ह्याप्पी बर्थडे अझै मनाउनु पाए अर्को वर्षमा।
है है दिदी के छ, ठिक छ नि होइन?
हाई पो गरिरहेको यार, म पनि हाई आमा निन्द्रा लाग्छ रात परेर सरप्राइज बर्थडेमा है। अब मेरो वाइफ पनि एक वर्ष बुढी भयो। ल छोरो यता हेर्देऊ, आज बाबा छोरीको प्लान सक्सेस भयो कि भएन भनिदेऊ।
भयो।
भयो, बोलिदेऊ त, केही भनिदेऊ त, ह्याप्पी बर्थडे भनिदेऊ मम्मीलाई फेरि ल एकचोटि यसमा भिडियोमा।
कतिचोटि भनिसक्यो।
छोरीले गर्दा है मम्मीको बर्थडे सक्सेस भएको है, होइन त? यता हेरिदेऊ त है, है दाँतै छैन, दाँतै छैन छोरीको पनि।